अनि साथमा तपाईँहरूलाई हामी यो पनि देखाइरहेका छौँ, कालेबुङ जिल्ला अस्पतालमा आइसकेपछि अब केही हुँदैछ भन्ने कुरा पनि तपाईँहरूलाई हामी बताउँछौँ। यो चाहिँ हो मेटिनिटी वार्ड। यो मेटिनिटी वार्ड यो बनिँदैछ। अनि यो चाहिँ मेटिनिटी वार्डको यो चाहिँ विशेष गरी पोक्सो जति पनि केस हुन्छ नि, त्यसमा आएका जति पनि पेसेन्टहरू हुन्छ उनीहरूलाई यो राख्ने एक्स्ट्रा यो जग्गा बनिँदैछ, यो ठाउँ हो। अनि यसको साथसाथमा तपाईँहरू यो जुन पुरानो मेटिनिटी वार्ड यसलाई यो सिलिङहरू लगाएर प्लास्टर गरेर यो पानी चुने जुन ठाउँहरू छ नि यहाँ देख्नुहुँदैछ, यो पानी चुहेको हो यिनीहरू। यो पानी चुने माथि छत पनि निर्माण भइसकेको छ, बनाइयो भन्ने हामीलाई जानकारी भएको छ। अनि यो मेटर्निटी वार्ड तपाईँले हेर्न सक्नुहुनेछ यसरी। अब यसलाई सुन्दर अनि एउटा व्यवस्थित तरिकामा यहाँ निर्माण हुँदैछ। यो ठाउँ चाहिँ विशेष गरी यहीँ पानी चुने थियो। यसको माथिको जुन छत छ त्यो बनाइयो है, माथि छत पनि बनाइयो है, छत पनि बनाइयो भन्ने हामीले सुनेका छौँ। त्यो पछि तपाईँलाई हामी देखाउँछौँ। यो मेटर्निटी वार्ड यसरी मर्मती भएर नयाँ बनिने काम हुँदैछ। अहिले चाहिँ यहाँ कता सारिएको छ यहाँको वार्डकरलाई? माथिल्लो फ्लोरमा। अनि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ कालेबुङमा मेटर्निटी वार्ड यसरी तयार हुँदैछ। अनि हामीले आवाज उठाएको पनि यही हो, प्रश्न गरिरहेको कुरा पनि यही हो कि हजुर यहाँ पहिले हेर्नुहोस्, यहाँ उहाँले भिडियो देखाउनुहुन्छ, पहिले अवस्था कस्तो हुन्थ्यो यहाँ हेर्नुहोस्, यस्तो हुन्थ्यो। यो भित्तामा चाहिँ यस्तो अवस्था थियो। अहिले चाहिँ अब यसरी मजाको बनिँदैछ अनि पानी नचुने पनि बनिँदैछ। यहाँहरूलाई म भन्छु, यो जुन प्रसुति कक्ष छ अगाडि देख्नुहुँदैछ होइन, यहाँ पानी चुन्थ्यो। हेर्नुहोस् यहाँ सबै यो पानी चुनेहरू हो नि त। अनि बारम्बार हामीले आवाज उठाइरहन्थ्यौँ अनि आवाज उठाए बमोजिम यसरी अब काम हुँदैछ। हामीले विरोध गर्दैनौँ, हामी काम हुनुपर्छ भनिरहेछौँ नि त। यसरी काम भयो भने त राम्रो हो, हामीले चाहेको पनि यही हो, ताकि अस्पताल हो, अस्पतालमा आएका बिरामीहरूले दुःख नपाउन्, पानी चुहेर डाक्टर सिस्टर बिरामीहरूलाई पेसेन्ट पार्टीहरूलाई समस्या नहोस् भनेर हामीले आवाज उठाइरहेका छौँ। जो चाहिँ जुन आवाजले काम गर्दैछ के तपाईँलाई थाहा छ त, म कालेबुङ जिल्ला अस्पतालमै आएर पानी चुहिरहेको अवस्थाको पनि भिडियो हामीले गरेका थियौँ। अनि बमोजिम अब यसरी कालेबुङ जिल्ला अस्पतालले काजुली फेर्ने काम हुँदैछ भन्ने हामीले थाहा पायौँ। उता डायलिसिस युनिट रेडी हुँदैछ अनि यता अब मेटर्निटी वार्ड निर्माण हुँदैछ। अरू के के हुँदैछ म त्यो तपाईँहरूलाई भन्छु है त ल। अनि अब विशेष गरी यो तपाईँहरूलाई हामी देखाइरहेको कुरा चाहिँ जुन छतबाट पानी चुन्थ्यो नि जिल्ला अस्पतालमा, जुन एकदम भल बगिरहेको थियो, खोला बगिरहेको हुन्थ्यो नि, त्यो चाहिँ यहीँबाट बगेको हो क्या। त्यो छतमा हामी आइरहेछौँ हेर्न कसरी बनाइँदैछ, कसरी बनियो भनेर। यो मेन यही ठाउँ हो, हेर्नुहोस् है, नयाँ टिन लाएर एकदमै यो पानी रोक्ने काम भयो हो। हेर्नुहोस् अब सके अब जम्मै पानी बाहिर बग्नेछ, हस्पिटलभित्र बग्ने छैन भन्ने हामीलाई एकदम विश्वास छ। हेर्नुहोस् अब एकदमै यो सठिक रूपमा यो भइरहेछ। यहाँ अलिअलि काम बाँकी रहेछ है। मेन यो सिपेस हुन्छ नि त मुनि है, यो जग्गा अलिकति चिपिङ गरेर बाहिर झार्नुपर्ने रहेछ। त्यही चाहिँ सिपेस भएर सिधै यो चाहिँ उयसमा जान्छ, मेटर्निटी वार्डको उयसमा क्या हो, प्रसुति कक्षको छेउमा। कालेबुङ जिल्ला अस्पतालको यो माथिको फ्लोर छाना फेरिसकेको छ। हेर्नुहोस् अब यसरी काजुली फेर्दैछ, राम्रो कुरा हो।